कलाकार तथा अभिनेता दिपकराज गिरीको घमण्डले सीमा नाघेपछि अन्त त्यति बेला अभिनेता पल शाहको फ्यानहरू भारी परेको छ दिपकराज गिरीलाई। दिपकराज गिरीले चलचित्र पुजार सार्की हेरेर फर्किसकेपछि सबै कलाकारको नाम लियो, तर अभिनेता पल शाहको नाम कहीँ कतै पनि उल्लेख नगरेपछि पल शाहको फ्यानहरू यति बेला रुष्ट बनेका हुन्। हिजो मात्र देशव्यापी रूपमा आक्रामक व्यापार गरिरहेको चलचित्र पुजार सार्कीमा अभिनेता पल शाहको पनि मुख्य भूमिका रहेको थियो, तर यसमा उनले स्ट्याटस लेख्दै गर्दा आर्यन र प्रदीप दुवैको नाम उल्लेख गरे पनि पलको नाम उल्लेख नगरेपछि यति बेला उनकै फ्यान फलोवर्सले उनीमाथि गम्भीर प्रश्न उठाएका छन्। उनले लेखेका थिए, हिजो यिनी बानेश्वरमा पुजार सार्की फिल्म पनि हेरियो, प्रदीप खड्का भाइको अभिनय उल्लेखनीय लाग्यो, दिनेश राउत भाइको कथा भन्ने आफ्नै शैली छुट्टै छ, राजनीतिको छायामा हुर्किएको जातीय विभेदको कथा हो, यस्तो कथा मनपर्छ भन्ने यो फिल्म बिल्कुल यहाँहरूको लागि हुन सक्छ। आर्यन भाइ लगायत सबै कलाकारहरू र प्राविधिकलाई पनि शुभकामना भन्दै लेखेको स्ट्याटसमा यति बेला धेरैले उनीमाथि प्रश्न उठाएका छन्। अर्थात् पल शाहको फ्यानहरूले विशेष गरी उनीमाथि प्रश्न गरेका छन्। मिलन बोहरा लेख्नुहुन्छ, पल शाह पनि थियो नि त्यो पुजार सार्कीमा मुभीमा, देख्नु भएन कि क्या हो महानायकज्यू। त्यस्तै डिबी हमाल लेख्नुहुन्छ, तीनजना नायकको नाम लिँदा तपाईँको के जान्थ्यो र, घमण्डले भरिएको मान्छे र पानी भरिएको गाग्री एकै हो, रियलको होइन रियलको राजा भनेर उनीमाथि प्रश्न गरेका छन्। त्यस्तै अर्का मन्जु ठकुरी लेख्नुहुन्छ, पुजार सार्कीमा पल शाह पनि हुनुहुन्छ, दिपकराज गिरी सरको आँखामा कुन बिन्दु लागेछ, फिल्म हेर्न दुई कलाकारलाई देख्ने तर पल शाहलाई नदेख्ने भनेर उनीमाथि प्रश्न गरेका छन्। त्यस्तै दिनेश शाहीले लेख्नुहुन्छ, पल शाहलाई बिर्सिनु भाइ, साह्रै घमण्डी रहेछौ तिमी त, अर्थात् महानायकज्यू, तिमीले पलको बारे पुरै भनिदिँदा के जान्थ्यो र, भलै तिम्रो दुई तीनवटा फिल्म मात्र हिट भएको होला, त्यो पनि तिम्रो कारणले हिट भएकै होइन। नेपाली सिने जगतमा उदाउँदा चम्किला तारा हुन्, जताततै पल शाहको चर्चा र क्रेज उत्तिकै छ। तिमीलाई रोडमा हिँड्दा कसैले वास्ता गर्दैन होला, तर पल शाहलाई हेरेर तिम्रो आँखा झन् रसाउँछ होला उनले भनेका छन्। त्यस्तै केही व्यक्ति एमआर नवीनले लेख्नु भएको छ, अलिकति मिस्टेक भएछ जस्तो छ राजा, तिमीले हाम्रो पल शाह हकिकतका समाजसेवी रियलका हिरोलाई तिमीले देखेनौ, पल शाहको किन नाम लिन तिमीलाई गाह्रो भो, पल शाह दुश्मनी हो, उसको नाम आएन नि कि कसो भनेर सन्तोष बजगाईले पनि लेख्नु भएको छ। त्यस्तै रिदम ठकुरी लेख्नुहुन्छ, पल शाहको नाम लिँदै सबै कलाकारको नाम लियो, तर पल शाहको नाम लिँदा तिम्रो के जान्थ्यो र। दिपकराज गिरी रियलको राजा नभए पनि रियलको राजा थियो, सबैले मानेका थिए, तर तिम्रो घमण्ड अति भयो। त्यस्तै अर्का व्यक्ति लेख्नुहुन्छ, पल शाहको केही भूमिका छैन र कि क्या हो, नाम नै नलिँदा दिपकराज गिरी भनेर यति बेला प्रश्न उठाएका छन्। त्यस्तै अर्का व्यक्ति रविराज थापाले लेख्नु भएको छ, पल शाहको पनि अभिनय छ होइन र यो फिल्ममा, पल शाहको त नाम आएन नि महानायकज्यू भनेर उनलाई यति बेला खिल्ली उडाइरहेका छन्, तर यसको बारे कुनै पनि प्रतिक्रिया भने दिएको छैनन्। के यो देख्दा देख्दै हामीले अड्कल गर्न सक्छौँ त पल शाह र दिपकराज गिरीको साँच्चीकै दुश्मनी छ? तपाईँको मनमा लागेको जिज्ञासा र विचार तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला।